स्थानीय सरकार मातहत जानुपर्ने शिक्षा र स्वास्थ्य मन्त्रालय अन्तर्गतका जिल्लास्थित कार्यालयहरू संघीयताको मर्म विपरीत ब्यूँताउन लागि छ। स्थानीय तहले प्रभावकारी कार्य सम्पादन गर्न नसकेको भन्दै मन्त्रालयहरू आफ्ना पुराना कार्यालय नै अधिकारसहित पुनर्स्थापना गर्न लागि परेका हुन्।
2074 साल चैतमा जिल्ला शिक्षा कार्यालयहरू खारेज गरी शिक्षा विकास तथा समन्वय इकाइ बनाइयो। काम शिक्षा सम्बन्धी भए पनि यो इकाइ गृह मन्त्रालय अन्तर्गत प्रमुख जिल्ला अधिकारीको मातहतमा राखियो। देशभरका 77 जिल्लामा रहेका यी इकाइको काम भन्ने स्थायी शिक्षकहरूको अभिलेख राख्ने मात्र भएको छ।
शिक्षा कार्यालय खारिज भइसकेपछि फेरि शिक्षा कार्यालय नरहने हुँदा यो जिल्ला प्रशासन कार्यालयको एउटा शाखाको रूपमा, इकाइको रूपमा राखिएको हो। अहिले मुख्यतः यो मौजुदा जिल्ला शिक्षा कार्यालयको अभिलेखहरू दुरुस्त राख्ने एउटा काम भइहाल्यो। अरू यहाँ भएका स्थानीय तहहरूसँग समन्वय गरेर शिक्षा विकासका कामहरू गर्ने हो यसले।
शिक्षा कार्यालयले गर्ने काम भन्ने न प्रमुख जिल्ला अधिकारी मातहतका इकाइले गरेका छन् न त स्थानीय तहले नै। यही कारण देखाएर यतिखेर शिक्षा मन्त्रालय पुरानै जिल्ला शिक्षा कार्यालयलाई ब्यूँताउने प्रयासमा छ। स्थानीय तहले शिक्षा सम्बन्धी प्रभावकारी सेवा प्रवाह गर्न नसकेको भन्दै शिक्षक कर्मचारीको खतनपतन गर्न सक्ने अधिकारसहित पुरानै स्वरूपमा कार्यालय पुनर्स्थापित गर्न मन्त्री परिषदमा प्रस्ताव लैजाने तयारी छ। स्वास्थ्य मन्त्रालयले त जिल्ला स्वास्थ्य कार्यालय अपरिहार्य रहेको भन्दै मन्त्रीस्तरीय निर्णय गरिसकेको छ।
कुनै एउटा पालिका जहाँ एकजना पनि स्वास्थ्य कर्मी छैन त्यसले अस्पतालको अनुगमन कसरी गर्न सक्छ, हैन? यो प्राइभेट संस्थाको अनुगमन गर्नुपर्नेछ। बृहत्तर कामको लागि जिल्ला स्वास्थ्य कार्यालयको आवश्यकता हुन्छ र त्यसमा मन्त्रालयले प्रधानमन्त्री कार्यालयमा यो समायोजन ऐन आउनुभन्दा अगाडि नै हामीहरूले सैद्धान्तिक सहमति माग गरेका थियौँ। त्यो चाहिँ जिल्लाबाट नै सम्पादन हुनुपर्छ। त्यसको लागि जिल्ला स्वास्थ्य भनौँला अथवा जिल्ला जनस्वास्थ्य भनौँला अथवा प्रादेशिक फिल्ड कार्यालय भनौँला अथवा प्रादेशिक इकाइ भनौँला, के भनौँला, त्यो नाममा हामीले जिल्लामा कुनै स्ट्रक्चर राख्छौँ।
संघीयता कार्यान्वयनसँगै शिक्षा, स्वास्थ्य, कृषि, पशु, सहकारी, उद्योग, खानेपानी, घरेलु हुलाक, वन, महिला विकास, सिँचाइ, पूर्वाधार विकास कार्यालय स्थानीय तहमा गाभिनुपर्ने हो। तर ती कार्यालय अहिले पनि कुनै न कुनै रूपमा जिल्लामै कार्यरत छन्। के यही तरिकाले गाउँ गाउँमा सिंहदरबार भन्ने नारा सार्थक होला त? कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र हरिशरण तिमिल्सिनाका साथ नारायण किलम्बु, काठमाडौँ।